कोकाकोला खानेपानी महाअभियानमा सम्पूर्ण श्रमदाताहरूलाई निःशुल्क खाना आयोजक Budha Subba tent house and catering Dharan 17, संयोजन सुनौलो पुस्तकालय धरान 17। यो गाडी नै यहाँनिर आएको छ। अनि अहिले चाहिँ श्रमदाताहरू हरेक शनिबार जतिजना श्रमदाताहरू कोकाकोला जानुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क खाना खुवाउने चाहिँ Buddha Subba tent house and catering Dharan 17 छ। यहाँ मैले अहिले देखाएको छु, यो गाडी नै तयार गरेर यो ठाउँमा आइपुगेको छ। अहिले चाहिँ रातमा पनि यहाँनिर आइपुगिरहेछ।
उहाँहरूलाई 7 बजे ठ्याक्कै उठाएर
केही अपडेट्स हाम्रो यहाँ एमके सर हुन्छ, उहाँले केही अपडेट्स दिनुहुन्छ अहिले।
आज हाम्रो त्यही पाँचौँ क्याम्पमा नै माथि डाँडा गाउँबाट जति पनि रहेको पाइपहरू थियो हामीले झाऱ्यौँ। अनि यहाँबाट श्रमदाताहरू 25-30 जना हामीलाई आज उपलब्ध भएको थियो र हाम्रो क्याम्पमा भएको 17-18 जना गरेर हाम्रो अनि त्यहाँको स्थानीय गरेर सबै गरेर चाहिँ त्यो 70-75 जनाको आज हाम्रो सम्पूर्णले काम गरेर चाहिँ हाम्रो माथि पाइपहरू थुप्रै थियो, माथि झन्डै 15-20वटै थियो लामो लामो जोडेको पाइप। त्यो सम्पूर्ण पाइप आज हामीले भालु खोलामा झारेर भालु खोलाको यो कोपलाई चाहिँ बिछाउने कामहरू जति हुन्छ बिछाउने काम गर्ने भनेर चाहिँ हामीले माथिबाट पाइप आज पाइप भिरमा अल्झेको हुन्छ है, त्यो झार्दा झार्दा अनि त्यसलाई सटाउँदाखेरि नै हाम्रो टाइम त्यतिकै गयो।
हजुर,
अलिअलि रहेको चाहिँ ओछ्याउँदै गएको छ। भोलि चाहिँ हाम्रो उहाँ चौदण्डीबाट चाहिँ पाइप झार्नेछौँ। अघि पाइप झारे पश्चात मुनि बराको अलिक माथिल्लोपट्टि भोजपुर जाने बाटो छ, त्यहाँनिर चाहिँ हाम्रो टेन्ट बस्नेछ। माथिबाट पाइप ल्याउँदै पाइप बिछाउने काम हुनेछ। अनि त्यो बिछाए पश्चात समयले खाना खाने टाइम लिने बित्तिकै खाना खान हामी बरामा त्यो ठाउँमा झारेर चाहिँ त्यति खाना खाइसकेपछि हामी भोलि हाम्रो कोका खानेपानी सहयोगको लागि कन्सर्ट छ। अन्त हाम्रो मेयर साहबले दिएको निर्देशनअनुसार भोलि छिटै नै हामी 2 बजी नै आएर चाहिँ यहाँ फेरि कोका खानेपानी कन्सर्टमा हामी सम्पूर्ण हाम्रो स्वतन्त्र नागरिक समाजले पनि भोलिन्टियर्स गरेर यसलाई सहयोग गर्नेछ। आजको अपडेट यति नै छ।
भनेपछि हामी भोलि चाहिँ बाह्र क्षेत्रतर्फबाट नै जान्छौँ,
होइन, जाँदाखेरि त गाडी चाहिँ माथिबाट जाने हो।
माथिबाट जाने, फर्किँदा चाहिँ तलपट्टिबाट।
किन भन्दाखेरि माथिबाट जाँदा चाहिँ के हुन्छ भनेदेखि पाइप माथि छ,
ओके ओके, सजिलो पनि हुन्छ माथिबाट तल झार्ने।
त्यो पाइप सरर झार्दै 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 तल आउने हो।
हजुर, पाइप बिछाइसकेपछि हजुर हजुर सबै गाडी त्यहीँ आएको हुन्छ।
अनि बिछाइसकिसकेपछि टाइम हुन्छ, खाना खानु बडा क्षेत्र झरिन्छ अनि गाडी पुर्याइराखेर सबै बडा क्षेत्र झर्छ। अनि माथिबाट सक्ने बित्तिकै तल झर्ने, खाना खाने, अनि गाडीमा चढेर चाहिँ हामी आफ्नो गन्तव्य स्थान आएर चाहिँ भोलिको कन्सर्टलाई सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गर्ने है, भोलिन्टियर्स खट्ने हो। सहयोगी दाताहरू त्यहाँ पनि आउँछ, त्यहाँ पनि हाम्रो टेबल हुन्छ, टेबलमा चाहिँ अब सहयोगदाताहरूले दिएको रकमको हामीले त्यहाँनिर हाम्रो अर्धकट्टीमा हामी चिट काटेर दिनेछौँ अघि। अब यसरी चाहिँ हामीले यो कोका खानेपानी सहयोग विभिन्न किसिमले अब अरू दाताहरूले दिइरहेको छ। अब यसरी कन्सर्ट पनि गरिरहेको छ खानेपानीलाई सहयोग होस् भनेर है। यसरी नै यो हाम्रो यो महाअभियान हर्क साम्पाङको अभियानलाई सबैले यसरी नै साथ सहयोग दियो भने हाम्रो छिटै आउनेछ धरानमा खानेपानी। हस्, आजको अपडेट यति नै छ।
हस्, Buddha Subba tent house and catering सेन्टरको उहाँ चाहिँ प्रोपाइटर हुनुहुन्छ। म उहाँलाई के सोध्छु, भोलि चाहिँ तपाईँले श्रमदाताहरू सम्पूर्णलाई कोकाकोलामा तपाईँले नै खाना खुवाउँदै हुन्छ नि?
हजुर सर, भोलि हामी नि खुवाउँछु सिङ्गल।
हजुर, तपाईँहरू सिङ्गल हो, कतिजनाको लागि चाहिँ खाना तयार पार्दै हुनुहुन्छ भोलि?
भोलि त्यही 2022 छ, अब कति हुन्छ।
त्यो जति हुन्छ त्यतिलाई खुवाउँदै हुन्छ, अनलिमिट होइन?
हजुर हजुर, अनलिमिट।
तपाईँले खास यो किन गर्नुभयो त भन्नुहोस् न अलिकति छोटकरीमा।
अब भनौँ न, मेन त पानीको लागि नै हो, पानीको लागि नै।
हजुर, हामी सबैको पानीको लागि तपाईँले आफ्नो तर्फबाट यो सहयोग गर्नुभएको हुन्छ।
हजुर हजुर।
तपाईँको नाम भन्नुहोस् न एकपल्ट,
नाम दीपक भगत, धरान 17,
तपाईँको यो टेन्टको नाम।
बुढा सुब्बा टेन्ट हाउस
हुन्छ, ल धन्यवाद। अर्को हप्ता पनि तपाईँ हो कि होइन?
हो।
सधैँ तपाईँले होइन त?
हजुर हजुर।
Buddha Subba tent house and catering Dharan 17 अस्तिको हप्ता पनि उहाँले गर्नुभएको छ। अनि श्रमदाताहरूलाई चाहिँ उहाँले चाहिँ मेरो तर्फबाट कन्ट्रिब्युसन भनेर उहाँले हरेक शनिबारको श्रमदाताहरूलाई चाहिँ खाना खुवाउने भनेको छ। जति श्रमदाता आउँछ उहाँहरू सबैलाई उहाँले खाना खुवाउँछ। अस्तिको हप्ता दर्शकवृन्दहरू उहाँले यति राम्रो खाना खुवाउनु भएको थियो श्रमदाताहरूलाई पनि। अनि त्योबाट देखिन्छ उहाँले मनभित्रबाट यो श्रमदाताहरूलाई चाहिँ उहाँले सहयोग गरिराख्नु छ, उहाँको आफ्नो कन्ट्रिब्युसन गरिराख्नु भएको छ। अहिले भर्खर उहाँसँग कुरा गरेँ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँसँग त्यहीँ भेट्नेछौँ कोकाकोलामै। यहाँ साँझमा पनि विभिन्न देशहरूबाट देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कोका खोला खानेपानी अभियानको लागि आर्थिक सहयोगहरू पठाउनु भएको छ। त्यो यहाँनिर उहाँहरूको नामहरू लेख्ने काम, पैसाहरू कलेक्सन गर्ने काम, यहाँ राख्ने एकगट्ठा गर्ने काम चाहिँ भइरहेछ यहाँनिर।
यो चाहिँ विशेष हाम्रो अमेरिका बस्नुहुने होइन, हाम्रो ओम भुजेल भन्ने हाम्रो सर हुनुहुन्छ।
हजुर,
अनि उहाँले चाहिँ यो उहाँको सासु आमा र आमाको पितृको नाममा उहाँले चाहिँ होइन यो 40,000 रुपियाँ पठाइदिनु भएको छ भने हाम्रो तेर्थुम बस्नुहुने, तेर्थुम घर हुने नै सुजन लिम्बू, हाल चाहिँ उहाँ साउदी अरबमा हुनुहुन्छ। उहाँ चाहिँ धरानमा पनि लामो समयसम्म अध्ययन गर्नुभएको रहेछ। अनि मै मार्फत चाहिँ उहाँले के गर्नुभएको थियो भन्दाखेरि पैसा पठाइदिनु भएको 8,000 मैले यहाँनिर रिसिभ गराइदिँदैछु। अघि पनि मैले वाचन गरेर त्यहाँ मेयर साहबको अगाडि पनि गरेको छु। अनि हाम्रो दत्त मामाले रिसिभ गरिदिँदै हुन्छ, रिसिभ पनि काटिदिँदैछु है मैले। ल
यो सबै पैसाहरू, हजुर, दर्शकवृन्द, यो सबै पैसाहरू अमेरिकाबाट अनि यहाँनिर यो विदेशबाट यसरी पैसा आइरहेछ। सबैजनाले यो धरानको लागि खानेपानीको लागि पानी ल्याउनुपर्छ कोका खोलाबाट भनेर चाहिँ सबैले सहयोग गरिराख्नु भएको छ।
यो 8,000।
भोलि होइन, भोलि म लुगालाई उतै लिएर
अनि मलाई एउटा कुरो चाहिँ के छ भने अर्को कुरो चाहिँ के पनि मलाई भन्नु मन लाग्यो भने एउटा है यो हाम्रो सुजन लिम्बू तेर्थुमबाट चाहिँ उहाँले जुन सहयोग गर्नुभयो होइन, उहाँले मलाई धेरैचोटि मेसेज गर्नुभएको छ, त्यसको लागि एकदम सरी मैले रिप्लाई ढिलो गरेँ है। उहाँले एउटा मन छुने कुरा लेख्नु भएको छ। उहाँहरूले जति पनि हाम्रो 11 महिनासम्म श्रमदान गरिरहँदा यति साह्रो दुःख गरिरहनु हुँदा, इभन म धरानको त होइन तर पनि म धरान बाहिर भए पनि होइन, मलाई चाहिँ कस्तो लाग्दैन उहाँ मेयर साहब कति कुराहरूमा रुनुभयो है, त्यतिखेर हामी पनि रुने गर्छौँ। अनि त्यस्तो अवस्थामा उहाँले गर्नुभएको एउटा हामीले देश बनाउने हामी बाध्य छौँ विदेशमा बस्न, तर पनि हामीलाई चाहिँ के हो त भन्दाखेरि आउने दिनमा उहाँ जस्ता व्यक्तिहरूको उदयको कारणले गर्दा चाहिँ हामीलाई पनि आफ्नो देशप्रति चाहिँ अलिकति सद्भाव फैलेको छ, हामीलाई पनि एउटा आशा फलेको छ। आउने दिनमा तपाईँहरू जस्तो हाम्रो दत्त मामाहरू जस्तो, समीर तामाङहरू जस्तो व्यक्तिहरू पनि आइदिनुपर्छ आउने दिनहरूमा भनेर उहाँहरूले एक खालको शुभेच्छा जाहेर गर्नुभयो होइन। र आउने दिनमा चाहिँ अब हामीले एउटा चाहिँ जुन श्रमको क्रान्ति भएको छ यसलाई चाहिँ हामी निरन्तरता दिनुपर्छ भनेर उहाँहरूले एउटा हामीलाई मेसेजबाट बताउनु भएको थियो भने हाम्रो ओम भुजेल सर चाहिँ उहाँ चाहिँ इभन अमेरिकामा हुनुहुन्छ होइन, र उहाँले चाहिँ उहाँको यहाँको हुनुहुन्न धरानको, उहाँ झापा हुनुहुन्छ झापाको होइन, तर पनि उहाँले 40,000 रुपियाँ सहयोग गर्नुभयो। किन भन्दाखेरि चाहिँ उहाँले यो जुन आशाको किरणहरू छरेको एउटा चाहिँ नि देख्नुभएका, यो नेपालमा एउटा सानो भए पनि एउटा आशाको किरण छर्नु सफल हाम्रो मेयर साहबको जुन अभियान छ, देश बन्ने यही तरिकाले हो र यसरी नै देश बन्ने जाने पनि हो र सारा नेपालीहरूले हामीले चाहिँ नि सहयोग गर्नुपर्छ यस्ता कामहरूमा भनेर उहाँले चाहिँ 40,000 पठाइदिनु भएको थियो। मैले यहाँनिर चाहिँ रिसिभ गराइदिएँ होइन, अनि रिसिभ गराइदिएर अब यहाँ उहाँहरूलाई विशेष गरेर धन्यवाद भन्नुपर्छ, धन्यवाद छ उहाँहरूको साथ सहयोग। अनि अरू पनि थुप्रै साथीहरूले मलाई कल गर्नुभएको छ, मलेसियाबाट, साउदीबाट विभिन्न साथीहरूले हामी सानोतिनो सहयोग गर्छौँ भनेर चाहिँ नि भनिरहनु भएको छ। उहाँहरूको लागि पनि विशेष म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको सहयोगहरू हामी यहाँसम्म ल्याएर यो रिसिभ गराएर तपाईँहरूलाई हामीले होइन यसको सुस्त दुरुस्त हिसाबहरू हामी सार्वजनिक गर्दैछौँ, गरिरहेका छौँ होइन। हरेक पैसा लिँदा मिडियाबाट हामीले राखेर लिएका छौँ। तपाईँहरूले दिनुभएको दान, तपाईँहरूले दिनुभएको सहयोगको हामी एक एक त्यो चाहिँ मूल्याङ्कन गर्नेछौँ भन्दै म यो पनि धन्यवाद भन्न चाहन्छु।
यो 40,000 चाहिँ झापाबाट है?
झापा चाहिँ उहाँ चाहिँ ओम भुजेल हुनुहुन्छ,
के नाम भन्नुभयो झापाको?
ओम भुजेल।
हाल अमेरिका कोलम्बसमा हुनुहुन्छ उहाँ।
हजुर, अनि अर्को एकजना हुनुहुन्थ्यो?
अर्को चाहिँ हाम्रो के अरे हाम्रो अर्को व्यक्ति चाहिँ सुजन लिम्बू हुनुहुन्छ, तेर्थुम निवासी हुनुहुन्छ उहाँ चाहिँ, हाल उहाँ साउदी अरबमा हुनुहुन्छ।
हजुर,
दुवैजना धरान बाहिरबाटै हुनुहुन्छ होइन, र पनि धरानलाई सहयोग गरिराख्नु भएको छ।
धरान बाहिरैबाट उहाँहरूले चाहिँ हजुर सहयोग गर्नुपर्छ। यो चाहिँ यो त धरानले मात्रै नभएर अब नेपालले नै सहयोग गरेको जस्तो हुनेछ भनेर
हुन्छ। अहिले भर्खरै दर्शकवृन्द, अहिले बाहिरबाट, धरानदेखि बाहिरबाट तर विदेशमा रहनुहुने दुईजना दाताहरूले चाहिँ आर्थिक सहयोग पठाउनु भएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। हामी धरानवासी या मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म उहाँहरूलाई धन्यवाद दिँदछु।
त्यहाँ पनि सहयोग गर्ने आउँछ। हो, त्यहाँ हामी नै बस्नुपर्छ, त्यहाँ पनि बुझ्नु भएन।
इनकेस आपत परिगयो भने अनि तर म जान्छु
त्यो एउटा मलाई दिइराख्ने एउटा चाहिँ
होइन कन्सर्टमा।
आउँछ सहयोग गर्ने।
अघि यहाँ 1 लाख रुपियाँ दिन आउनु भएको थियो, तपाईँहरूको उ गरेर उहाँहरू जानुभयो।
हो, त्यहाँनिर चाहिँ।